डोटीमा ह्याट्रिक गरेर प्रेम आले बाहिरिए, पूर्व मुख्यमन्त्री र युवाबीच भिडन्त हुँदै। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा डोटीको राजनीतिक नक्सा यसपटक उल्लेख्य रूपमा फेरिएको छ। लगातार 3 पटक प्रतिनिधि सभा निर्वाचन जितेका प्रेमबहादुर आले यसपटक डोटीको चुनावी मैदानमा छैनन्। उनको बहिर्गमनसँगै डोटीमा परिचित अनुहारहरूको निरन्तरता टुटेको छ र चुनावी समीकरण खुला, अनिश्चित र प्रतिस्पर्धात्मक बनेको छ। 2070मा दोस्रो संविधान सभा निर्वाचनमा डोटी 2बाट तत्कालीन नेकपा एमालेका तर्फबाट निर्वाचित आलेले त्यसपछि 2074मा वाम गठबन्धन र 2079मा वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वारको रूपमा प्रतिनिधि सभा जितेका थिए। सङ्घीय संरचना लागू भएपछि 2074देखि डोटी एउटै निर्वाचन क्षेत्र बने पनि आलेको निरन्तर जितले जिल्लामा उनको राजनीतिक पकड मजबुत थियो। तर यसपटक उनले डोटी छोडेर कैलाली 5 रोजेपछि डोटीको चुनाव नेतृत्वविहीन होइन, तर खुला प्रतिस्पर्धाको मैदानमा रूपान्तरण भएको छ। आलेपछि डोटी त्रिपक्षीय प्रतिस्पर्धा। आलेको बहिर्गमनसँगै डोटीमा काङ्ग्रेस, नेकपा र एमालेबीच मुख्य प्रतिस्पर्धा केन्द्रित भएको छ। यसपटकको चुनावलाई रोचक बनाउने अर्को पक्ष भनेको एमाले अनुभवी अनुहारभन्दा युवा उम्मेद्वार अघि सार्नु हो। एमालेबाट 32 वर्षीय दीपक बहादुर धामी उम्मेद्वार बनेका छन्। अनेरा सोबियुका केन्द्रीय अध्यक्ष समेत रहेका धामीलाई एमाले पुस्तान्तरणको प्रतीकको रूपमा अघि सारेको छ। जेनजी आन्दोलनपछिको राजनीतिक मनोविज्ञानसँग उनको उम्मेदवारीलाई जोडेर हेरिएको छ। धामी स्वयं आफ्नो उम्मेदवारीलाई व्यवस्था परिवर्तन भए पनि नेतृत्व नफेरिएको असन्तुष्टिसँग जोड्छन्। उनका अनुसार पुराना अनुहारको दोहोरिने राजनीतिले डोटीले अपेक्षित विकासको गति लिन सकेन। यही सन्देशसहित उनी युवा पुस्ताको आवाज संसदमा पुर्याउने दावी गर्छन्। कङ्ग्रेस र नेकपा अनुभवी अनुहारको भरोसा। कङ्ग्रेसबाट भरतबहादुर खड्का उम्मेद्वार छन्। जिल्ला विकास समितिको सभापति, संविधान सभा सदस्य र प्रदेश सांसद हुँदै आएका खड्का यसपटक प्रतिनिधि सभामा डेब्यू गर्ने प्रयासमा छन्। डोटी कङ्ग्रेसका प्रभावशाली नेता तथा पूर्व मन्त्री वीरबहादुर बलाहारको गृह जिल्ला भए पनि पछिल्ला निर्वाचनहरूमा कङ्ग्रेसले अपेक्षित सफलता पाउन सकेको छैन। यही पृष्ठभूमिमा खड्काको उम्मेदवारी कङ्ग्रेसका लागि पुनरागमनको प्रयासको रूपमा हेरिएको छ। खड्काले आफूलाई भूमिमान्छे नेताको रूपमा प्रस्तुत गर्दै सडक, बिजुली, खानेपानी जस्ता आधारभूत पूर्वाधार विस्तारमा गरेको योगदानलाई मुख्य एजेन्डा बनाएका छन्। प्रदेश राजधानी डोटीमा ल्याउने प्रयासदेखि गाउँ गाउँसम्मका योजनालाई उनी आफ्नो राजनीतिक पुँजीका रूपमा प्रस्तुत गर्छन्। नेकपाबाट भने सुदूरपश्चिमका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट मैदानमा छन्। 5 वर्ष पुरा कार्यकाल मुख्यमन्त्री बनेका भट्ट यसपटक प्रदेश राजनीतिबाट सङ्घीय राजनीतितर्फ उक्लिने प्रयासमा छन्। मुख्यमन्त्री हुँदा जिल्लामा भित्रिएका बजेट, सुरु भएका तर अधुरा रहेका आयोजना र प्रदेश सरकार मार्फत अघि बढाइएका विकास योजनालाई भट्टले आफ्नो चुनावी आधार बनाएका छन्। उनका लागि यो चुनाव केवल सिट जित्ने होइन, प्रदेश नेतृत्वबाट सङ्घीय स्तरमा स्थानान्तरण गर्ने अवसर पनि हो। डोटीको चुनावी बहस यसपटक दुई ध्रुवमा केन्द्रित देखिन्छ। एकातिर खड्का र भट्ट जस्ता अनुभवी नेता जसले दशकौंको राजनीतिक यात्राको दावी गर्छन्, अर्कोतिर दीपक बहादुर धामी जो पुरानो नेतृत्व असफल भन्ने कथा बोकेर युवा पुस्ताको प्रतिनिधित्व गर्न खोजिरहेका छन्। यो द्वन्द्व केवल व्यक्ति व्यक्तिको प्रतिस्पर्धा होइन, पुस्तान्तरण भर्सेस निरन्तरताको बहस पनि हो। 2079 सालको निर्वाचनमा तत्कालीन एकीकृत समाजवादीका प्रेमबहादुर आले विजयी भएका थिए। प्रेमबहादुर आले तत्कालीन एकीकृत समाजवादीबाट 27,210 मत ल्याएर विजयी भएका थिए। गौरी कुमारी ओली नेकपा एमाले 23,004 मत ल्याएर पराजित भएकी थिइन्। त्यस्तै नरेन्द्र बहादुर खड्का स्वतन्त्र उठेर 6,689 मत ल्याएका थिए। अङ्कबहादुर खड्का राप्रपाबाट 802 मत ल्याएका थिए। केशवबहादुर बलाहारले रासोपाबाट 774 मत ल्याएका थिए। राजप्रसाद जोशीले स्वतन्त्र उठेर 104 मत ल्याएका थिए। अङ्कगणित के भन्छ? 2079को समानुपातिक मत परिणामले डोटीमा कङ्ग्रेस र एमाले बीच अत्यन्तै सानो अन्तर देखाउँछ। काङ्ग्रेस 22,516 मत, एमाले 22,456 मत, माओवादी केन्द्र 6,924 मत, एकीकृत समाजवादी 2,373 मत, रासोपा 1,248 मत। स्थानीय तह निर्वाचनका नतिजाले भने कङ्ग्रेसको साङ्गठनिक पकड बलियो देखाउँछ। 9 स्थानीय तहमध्ये प्रमुखमा कङ्ग्रेस 7, एमाले 1 र माओवादी 1 स्थानमा विजय भएका थिए। उपप्रमुखमा कङ्ग्रेसले 8 स्थान जितेको छ। तर प्रतिनिधि सभाको चुनावमा यही ट्रेन्ड दोहोरिन्छ भन्ने सुनिश्चितता छैन। माओवादी केन्द्र, रासोपा र राप्रपा जस्ता दलहरूको सीमित तर निर्णायक प्रभाव पर्ने सम्भावना छ। सानो मत स्विङले पनि नतिजा उल्ट्याउन सक्ने अवस्था छ। यो पटक के होला? प्रेमबहादुर आलेको बहिर्गमनपछि डोटीको चुनाव खुला अध्याय जस्तै बनेको छ। अनुभवी नेताहरूको वर्चस्व, युवा उम्मेद्वारको चुनौती र मतदातामा देखिएको परिवर्तनको चाहना बीच यो चुनाव केवल एउटा सिटको प्रतिस्पर्धा होइन। यो चुनावले डोटीले पुरानो निरन्तरता रोज्छ कि पुस्तान्तरणको सङ्केत दिन्छ भन्ने प्रश्नको उत्तर पनि दिनेछ। अन्ततः डोटीको फैसला उम्मेद्वारको नामले होइन, मतदाताको मनोविज्ञानले गर्नेछ।